होस्टेल नयाँ बानेश्वर, बुद्धनगर, शङ्खमूल, मिन भवन, शान्तिनगर, तिनकुने, कोटेश्वर आदि ठाउँबाट हिँडेरै पुग्न सकिन्छ। त्यस्तै चाबहिल, बागबजार, त्रिपुरेश्वर, पुलचोक, सातदोबाटो, ठिमी, पेप्सीकोला आदि जस्ता ठाउँहरूबाट सजिलै सार्वजनिक यातायातका साधन प्रयोग गरेर पुग्न सकिन्छ। Comfort hostel, boys block, Tinkune, Kathmandu, Nepal. सम्पर्क नम्बर 4111807। त्यस्तै मोबाइल नम्बर 9851032426। त्यस्तै गर्ल्स ब्लक, मिन भवन, काठमाडौँ, नेपाल। सम्पर्क नम्बर 4106617। त्यस्तै मोबाइल नम्बर 9851097850। आजै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोस्।
अब नयाँ प्रविधिको PPR pipes र फिटिङ्स प्रयोग गरौँ। यसमा खिया लाग्दैन, 100% लिक प्रुफ अनि जडान गर्न सजिलो छ। पानीको शुद्धता कायम राख्छ, गुणस्तरीय र किफायती छ अनि जीवनभरि खप्छ। नेपालकै नम्बर 1 पञ्चकन्या PPR pipes र फिटिङ्सहरू।
गैर आवासीय नेपालीहरूको सङ्घ एनआरएनले शिक्षा क्षेत्रमा समेत लगानीको सुरुवात गरेको छ। एनआरएनको पूर्ण लगानी रहेको the British college सञ्चालनमा आएको छ। काठमाडौँको थापाथली स्थित ट्रेड टावरमा स्थापित यो कलेज काठमाडौँमा नै अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्ने लक्ष्यसहित स्थापना गरिएको बताइएको छ।
एउटा ब्रिटिस कलेजको क्लासरुममा एउटा नेपाली विद्यार्थी एउटा बेलायतको युनिभर्सिटीको कुनै क्लासरुममा पढ्दाखेरि जुन अनुभव, जुन एक्सपिरियन्स, जुन किसिमको क्वालिटी एजुकेसन पाउँछ र जुन तरिकाले त्यहाँ एउटा हाम्रो ब्रिटिस एजुकेसन डेलिभर गरिन्छ, त्यही तरिकाले नै काठमाडौँको क्लासरुममा हामीले त्यही नै कुरा अचिभ गर्न खोजेको हो।
काठमाडौँमा अहिले भइरहेका कलेजको सङ्ख्या नै बढी भयो भन्ने कुरा चलिरहेको अवस्थामा यो कलेज किन स्थापना भयो त?
काठमाडौँमा धेरै कलेजहरूले इन्टरनेसनल नाम राखेका छन्, तर उनीहरूको पढाइ भनेको त नेपालकै करिकुलम पढाउँछन्। त्यो ब्रिटिस कलेजले पढाउन खोजेको करिकुलम सबै नै इन्टरनेसनल नै बेलायत नै बेस करिकुलम पढाउने हो। त्यसरी नै एउटा एक किसिमले त्यो फरक त हामी छँदैछौँ। त्यसको अतिरिक्त त्यो ब्रिटिस कलेजले गर्न खोजेको कुरा के हो भन्दाखेरि म आफै बेलायतको 3वटा डिफ्रेन्ट युनिभर्सिटीमा पढेको र बेलायतमै दशौँ वर्ष शिक्षा क्षेत्रमा लागेको मान्छे र त्यो बेलायतमा हामीले सिकेको त्यो भएको नेटवर्क र सबै कुरालाई काठमाडौँको एउटा क्लासरुममा ल्याउन खोजेको हो। त्यहीँको करिकुलम, त्यहीँको नेटवर्क, त्यहीँका प्रोफेसरहरू, त्यहीँको प्रोफेसरको अनुभव, त्यहीँको करिकुलम र त्यहाँ पढाइने तरिका एउटा त्यो नै काठमाडौँको क्लासरुममा ल्याएर पढाउन खोजिएको हो। त्यो हिसाबले ब्रिटिस कलेज एकदमै भिन्न खालको प्रोजेक्ट हो।
यो कलेजमा पढ्दा पढ्दै जागिरको व्यवस्था अर्थात् जब प्लेसमेन्टको व्यवस्था गरिएको छ।
विद्यार्थीहरूलाई विभिन्न एउटा काठमाडौँकै विभिन्न इन्डस्ट्रीमा हामीले टाइअप गरेर उनीहरूलाई जब प्लेसमेन्टकै कुरा होस् अथवा विदेशमै पनि जब प्लेसमेन्टको कुरा होस्, यी सबै कुराहरू। अनि जब डिग्री सिद्धिएर ब्रिटिस कलेजबाट विद्यार्थी बाहिर आउँछ, ऊ चाहिँ विश्वको कुनै पनि देशमा गएर एउटा कम्पिटिसन गर्न सक्ने एउटा योग्य ग्रेजुएट भएर बाहिर आउँछ। ब्रिटिस कलेजले गर्न खोजेको कुरा त्यही नै हो। यसले गर्दा हाम्रो देशमा पनि धेरै किसिमले एउटा जनशक्ति डेभलपमेन्टमा पनि फाइदा पुग्छ भन्ने हामीले सोचेका छौँ।
उच्च शिक्षा र विदेशी युनिभर्सिटीसँगको लगावसँगै आम नेपाली विद्यार्थीहरू विदेशिने क्रम बढ्दो छ। यसबाट नेपाली पैसा विदेशिएको छ, जसलाई रोक्ने प्रयास तत्काल थाल्नका लागि अन्तर्राष्ट्रिय स्तरका यस्ता कलेजले महत्त्व पाउन जरुरी छ।
एनआरएनको पनि एउटा एजुकेसन सेक्टरमा एउटा ठुलो लगानी होस् र नेपालकै एउटा एजुकेसनमा पनि एउटा एक किसिमको रिभोल्युसन ल्याउन सकियोस् र यहाँ नेपालमै पनि एउटा विश्वसँग कम्पिटिसन गर्न सक्ने जनशक्ति तयार गर्न सकियोस् भन्ने उद्देश्यले नै हामी यहाँ काठमाडौँ आएका हौँ।
काठमाडौँको गङ्गबुमा रहेको खरानीटार बचत तथा ऋण सहकारीले आफ्नो स्थापनाको 3 वर्षीय यात्रा पुरा गरेको छ। स्वावलम्बन, सहयोग र मितव्ययिताको आफ्नो मुख्य कार्यदिशा अघि बढाउँदै आएको खरानीटार सहकारीले हालै आफ्नो चौथो वार्षिक उत्सव सम्पन्न गरेको छ। 7जना व्यक्तिबाट 7,000को पुँजी बीजारोपण गरी कारोबार सुरु गरेको सहकारीको वित्तीय तथ्याङ्कमा 1 करोड निक्षेप सङ्कलन भइसकेको छ। सँगै यो अवधिमा सहकारी आफ्ना सदस्यहरूलाई लाभांश तथा सुविधा बाँड्न समेत सफल भएको बताइएको छ।
सुरुवात हुनु अवस्थाको 4 महिना हामीलाई अलिकति केही कठिनाइहरू भयो होलान्, जसमा चाहिँ हाम्रो गाउँवासीहरू जो चाहिँ खरानीटारमा बसेका थिए उहाँहरूको चाहिँ एकदम हौसला उत्साह जगाउनको लागि साथीहरूबाट साह्रै ठुलो प्रेरणाहरू मिल्यो। त्यसले गर्दाखेरि हामीले सहकारी संस्था गठन गर्ने परिस्थितिमा हामी पुग्यौँ।
1.5 करोड हामीले लगानी गर्ने लक्ष्य लिएका थियौँ ऋण, त्यो पनि हामीले चाहिँ 1 करोड 69 लाख रुपियाँ हामीले चाहिँ अहिलेसम्म हाम्रो लगानी अहिले भइरहेछ। यो वर्ष धेरै राम्रो सफल हामीले चाहिँ आम्दानी ल्याउन सफल भयौँ।
यो 3 वर्षे यात्रामा आफ्नो लोकप्रियता समेत वृद्धि गर्न सफल भएको दावी छ खरानीटार सहकारीको।
स्थानीय खरानीटारवासीहरूले जम्मा गरेको आफ्नो आय आर्जन अनुसारको चाहिँ डिपोजिट रकम निक्षेप भयो। त्यही पैसालाई चाहिँ सीमित वर्षमा हामीले सीमित ब्याज लिएर ती सदस्यहरूलाई चाहिँ ऋण दिने व्यवस्था हामीले व्यवस्था गरेका छौँ। त्यहाँ सदस्यहरू बन्नलाई चाहिँ धेरै इच्छुक छन्।
शिक्षामा हामी लगानी गरिरहेछौँ। शिक्षामा हामीले प्रशिक्षण दिने कार्यक्रम गरिरहेछौँ। हाम्रा सदस्यहरूलाई चाहिँ सहकारीको चाहिँ शिक्षा कसरी लिने, सहकारी भनेको के हो, सहकारी कसरी इन्भल्भ हुने, यो चाहिँ हामीले यो पार्टमा हामीले जोड दिएका छौँ।
चौथो वार्षिक उत्सव मनाउँदै गर्दा खरानीटार सहकारीको 3 वर्षे यात्रा विश्लेषण गर्दै शेयरधनी सदस्यहरू।
अध्यादेशित रूपमा यसका जो हुनुपर्ने कार्यहरू छन् त्यो नियमित रूपमा सञ्चालन भइरहेका छन्।
लगानी राम्रोसँग भइरहेको छ, यसले आम्दानी पनि गरिरहेको छ। क्रमिक रूपले आउँदो वर्ष झन् यसले अरू विकास गर्ने हामीले अपेक्षा राखेका छौँ।
आगामी दिनमा ग्राहक मैत्री सेवा सुविधा विस्तार गर्दै शेयर पुँजी वृद्धिमा सहकारीले विशेष जोड दिने बताइएको छ।
सदस्य वृद्धि गर्ने लक्ष्य लिएका छौँ। सदस्यहरूको आर्थिक उन्नति प्रगतिको लागि हामीले चाहिँ अघि बढ्ने।
आय आर्जन विकास र स्वरोजगार कार्यक्रम साथसाथै संयुक्त आवासमा चाहिँ हामीले एउटा योजना ल्याएका छौँ।
यहाँको हाम्रो परिस्थितिलाई, यो समाजको परिस्थितिलाई र हाम्रो राष्ट्रको कन्टेक्स्टलाई पनि यसले केही टेकापुरा दिएर अगाडि बढ्छ।
दर्शकहरू, अबको प्रस्तुतिमा गरिबी निवारण सम्बन्धी एक विशेष।